केमो चढाउने हुन्छ एकजना नर्स सिस्टर, जसलाई चाहिँ मैले मन पराउनु पुगेँ अब होइन, बिरामी हुँदाखेरि पनि किन हिम्मत हार्नु, let's try, सके जित नसके सिक भने जस्तै त्यस्तै प्रयास गर्दै हो मैले।
ओ ओ अँ उम्, उहुँ, उहुँ।
अनि she is with me now, के भयो त होइन।
ओ कस्तो राम्रो। अहँ।
कति मिठो बोल्छिन्, मलाई हेर्दै एकहोरो टोलाइरहन्छन्, मेरो वाहियात कुरामा पनि खित्का छोड्दै हाँस्छिन्। किन होला कुन्नी? मुर्झाएको फुल भनेर होला, उडाएको धुल भनेर होला, ऊ मर्छ भनेर होला, सायद ऊ मर्छ अब भनेर होला। मुस्कुराउँदै बोल्छिन्, हर कुरा ध्यान दिएर सुन्छिन्, मायालु नजरले हेर्छिन्। किन होला कुन्नी? डाँडाको जुन भनेर होला। बाँच्नै पर्छ।
उहुँ,
क्यान्सर रोगले दिनदिनै मरिरहेको छु, क्यान्सर रोगले दिनदिनै मरिरहेको छु, तर पनि मैले बाँच्नै पर्छ।
उहुँ।
मलाई लाग्छ मैले प्रयास गर्नै पर्छ। कमलको फुल बन्न हिलो लेउमा जेलिनुपर्छ। लाली गुराँस हुन राष्ट्रिय फुल, लाली गुराँस हुन वनपाखामा भिरमा हुर्किनुपर्छ। मलाई लाग्छ मैले बाँच्नै पर्छ।
Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
त्यो एक सन्ध्या अस्पतालमा हुँदै है त्यो अनुपम परिदृश्य ओकाल्दै ऊ आउँछे। सौन्दर्य प्रतियोगितामा ऱ्याम्प वाक देखे जस्तो, बगलमा काँचुली फेर्दै गरेका अनुभवी डाक्टर। सन्ध्या ओर्लिँदा त्यो झ्यालबाट फुत्त भाग्छे, दरवाजा बजाउँदै आँखी भुइँ उकाल्दै। तर्खर अब अनलाइन खाद्यको, रेडिमेड खाना, बासी बाफ उडाउँदै, हजुरले त हुँदैन, हल्का जिस्काए जस्तो गर्दै। म तिमीलाई मन पराउँछु नि खासमा, रुद्री घन्टी बीच वाक्य अड्काउँदै, घुटुक्क सास निल्दै, मुटुको कुनाबाट शक्तिको सञ्चयन बटुल्दै ऊ सोध्छे। अनि त ऊ सोध्छे, भोक लाग्यो?
ओ
विक्षिप्त जोस होस हवासमा बसेको मेरो प्यारो उत्तर, प्यारो मान्छेलाई कुनै पनि मूल्यमा म तिमी चाहन्छु। मर्नु अघि म तिम्रो हुने चाहत मिल्छ, हुन्छ, सक्छु। तिमीलाई आँखामा टाँस्न, मुटुमा गाँस्न, तिम्रो साथमा हाँस्दा हाँस्दै रुन अनि रुँदा रुँदै हाँस्न। कष्टप्रद यात्रामा छु, छिचोलेर अघि बढ्ने साहस त छ, सफल हुला त म? उसलाई माया गर्छु भनिदेऊ त म? हृदयको स्पन्दन नापेर हेर्दा उसले सब ठिक छ भन्छे। उसले छोएपछि बढेको ढुकढुकी, चिरिएका अवयवहरू जोडिएर म मुस्कान दिन्छु, किन हाँसेको भन्छे। एकातिर उत्सुकता, अर्कोतिर लम्पसार छ वास्तविकता। जिराहा मोरो एक सुर टोलाएको छ, सन्ध्यासँगै सब थोक भुली हराएको छ। अशक्तता भन्दा माथि प्रेम अभ्यन्तरमा यसरी खामियो कि मन मदहोस छ। आफैलाई झकझकाएर पर्याप्त प्रयास गर्छ। प्रेमको मुनाको मुन्टो निमोड्छ। निर्बल पनि त्यो एक सन्ध्यामा हत्यारा बन्छ। झन्किएर कहाँ हुन्छ, भावभूमि एउटै भएर के गर्नु? त्यो एक सन्ध्या झल्किरहन्छ।
लेखिएको दुःखबाट विमुक्ति बिरलै मिल्छ। कतै कतै औँसीको रातभन्दा कालो रात त्यही सन्ध्या बोकेर आउँछ। कतै कतै औँसीको रातभन्दा कालो रात त्यही सन्ध्या बोकेर आउँछ। मेरो झ्यालबाट च्याउँछ, सुटुक्क मलाई बोलाउँछ। त्यो एक सन्ध्या ऊ उसको प्रेम बोकेर आउँछ। त्यो एक सन्ध्या ऊ उसको प्रेम बोकेर आउँछ।
अब यसमा मैले धेरै भनिराख्नै परेन, तपाईँको हरेक कवितामा जीवन्तता हुन्छ भने मतलब तपाईँले जे भोग्नु भएको छ त्यही कुरा त्यहाँनिर हुन्छ होइन? भयो, हस्पिटलमा बस्दा बस्दै यी सबै कुराहरू
भयो। अब यो कस्तो भयो भन्दा उहाँको नाम नलिकन त भन्न पाइयो नि त।
मजाले मजाले आफ्नो फिलिङ्स त सेयर गर्न पायो नि त।
अब यो जस्तो हस्पिटलमा बसिसकेपछि रेगुलर भाइटल लिने हुन्छ होइन, केमो चढाउने हुन्छ एकजना नर्स सिस्टर, जसलाई चाहिँ मैले मन पराउनु पुगेँ अब होइन, बिरामी हुँदाखेरि पनि किन हिम्मत हार्नु, let's try, सके जित नसके सिक भने जस्तै त्यस्तै प्रयास गर्दै हो मैले। अनि she is with me now, के भयो त होइन।
ओ कस्तो राम्रो।
अब यसमा के हो भन्दाखेरि मेरो प्रयासभन्दा पनि उनको मन ठुलो हो क्या। यस्तो कहिले मर्छ मर्छ भन्ने मान्छेलाई साथ दिन सक्नु लरतर मुटुले सक्दैन नि, मान्छेले भएकै त छोडेर जान्छन्।
एकदमै। त्यो प्रेम भन्ने चिज जुन छ नि, त्यसले पनि त आफूलाई धेरै बेग्लै किसिमको एउटा हौसला ऊर्जा दिन्छ नि होइन?
ऊर्जा ऊर्जा एकदम बिल्कुल
त्यो जब तपाईँ कनेक्टेड हुनुभयो उहाँसँग, जो हुनुहुन्छ उहाँलाई साँच्चै हामी पनि हृदयदेखि सलाम गर्न चाहन्छौँ। मान्छेले भन्छ नि है केटीहरूले चाहिँ पुरै पैसा छान्छ अथवा पद छान्छ what ever, no, मान्छेले मन पनि छान्छ क्या।
हो नि, हो नि,
त्यो मध्येको एकजना हुनुहुँदो रहेछ उहाँ, रियरली भेटिन्छ है यस्तो मान्छे चाहिँ होइन?
एकदम बिल्कुल बिल्कुल।
जब उहाँ कनेक्ट हुनु भइसकिसकेपछिको तपाईँको सोचाइमा अथवा आफ्नो लाइफमा आएको त्यो चेन्जेस क्या, आफूलाई त्यो फिल हुने कुरा चाहिँ कस्तो, के चेन्जेस पाउनु भएको छ, कस्तो त्यो कस्तो महसुस हुन्छ?
अहिलेसम्म जीवित छु प्रेमकै कारण हो। आत्मबलले प्रेम पाएँ, प्रेमले आत्मबल पाएँ, आत्मबलले जीवन पाइरहेको छु।
अनि उहाँसँग कनेक्ट भइसकेपछि अझै प्लस केही त्यो चाहिँ हुन्छ?
प्लस हुन्छ।
ओके, उहाँको लागि भनेर अब लेखेको चाहिँ सुनौँ न त त्यसो भए। यो त अब हुन्छ नि तपाईँलाई त्यो प्रपोज गर्नुभन्दा अगाडिको होला I think होइन? चेक जाँच गर्न आउँदा आउँदैको कुरा भयो।
मैले पोइट आइडलमा सिजन 1 मा चाहना 1 भनेको थिएँ, त्यसमा चाहिँ मैले उहाँलाई भनिसकेको थिइनँ क्या, भनिसकेको थिइनँ।
ए ओके।
म त्यहाँ गएर संसारलाई सुनाइदिएँ क्या मैले, खास उहाँलाई मन पराउँछु भनेर, मेरो ओपन प्रपोजल क्या अब खासमा। त्यसपछि बल्ल मैले उहाँलाई भनेको क्या, त्योभन्दा अगाडि चाहिँ मैले आफै भित्र राखेको थिएँ, जस लेख्दै चाहिँ राखिरहेको थिएँ।
लेख्दै चाहिँ राख्नु भएको थियो। ओहो।
अनि त्यहाँ पुगिसकेपछि म मरे पनि प्रेम चाहिँ म सुनाएरै जान्छु भन्ने हिसाबले क्या त्यहाँ गएँ। अनि त्यसपछि त्यहाँ चाहना 1 सुनाएँ, अनि त्यसपछि जब सक्सेस भयो नि स्टोरी, अनि चाहना 2 लेखेँ क्या।
ओके।
म त्यही खोज्ने प्रयास गर्दैछु यहाँ। चाहना 2। एक्लै बसी तिम्रो बारेमा कल्पिँदा त्यो हिजो सपना झैँ लाग्छ सम्झिँदा, त्यो यही खुसी हो प्रष्ट देख्छु आँखा चिम्लिँदा। आज मेरो पोल्टो तिम्रो झोली तिम्रै नामले भरिँदा। अजीब चाहत थियो त्यो खासमा, धन्य प्रभु आज तिमी मेरो पासमा। दैव र दिन दुवै मेरो साथमा, दैव र दिन दुवै मेरो साथमा। परालको त्यान्द्रो मल बनेछ प्रीतिको आसमा। क्या ढङ्ग क्या रङ्गको फुल फुलेछ, अलौकिक मान्छु म हाम्रो साइनो गाँसिएछ। सुगन्ध यो मिठो लाग्छ पराग सेचनबाट सरेछ। निहालेर हेर यो छातीभित्र चित्र तिम्रै बसेछ। वसन्तसँगै ल्यायौ बहार साँच्चै तिमी आयौ। भलै छोटो होला जिन्दगी नसिबमा तिमी आयौ। यो हर्ष कत्रो कस्तो कसरी व्यक्त गरौँ तिमी आयौ। साँझमा कोइली गाउँछ भन्छ बधाई छ तिमी आयौ। तिमी हुन्छ भन म यो कुरा दुनियाँलाई सुनाइदिउँ। मेरो पनि कोही छ म काँडा कन्दरालाई बताइदिउँ। बाचा अजम्बरी साथको प्रीतिसँग हस्ताक्षर गराइलिउँ। आकाश धरती जुन तारा तिमी भन म हर चिज मिसाइदिउँ।
त्यो न्यानो अङ्गालोमा यसरी नै बाँधिरहन पाऊँ, हरपल हर क्षण तिम्रो मुहार हेरिरहन पाऊँ, मेरो माया तिमीलाई यसरी नै गरिरहन पाऊँ, अन्तिम मुस्कान तिम्रै काखमा छोड्न पाऊँ, तिमी प्रतिको चाहना मेरो बरकरार रहनेछ, तिमी प्रतिको चाहना मेरो बरकरार रहनेछ, यसरी नै यो मन तिमीलाई नै खोजिरहनेछ, तिम्रो माया, तिम्रो मुस्कान, तिम्रो साथ चाहिरहनेछ, अन्तिम साससम्म यो म केवल तिम्रो भइरहनेछ, अन्तिम साससम्म यो म केवल तिम्रो भइरहनेछ। Love you.
ओ
कहिले कहिले एक लाइन भन्नु न भन्नुहुन्छ अनि म अन the spot जे फिल आउँछ त्यही भनिदिइहाल्छु क्या। जस्तो अस्ति त्यस्तै भएको थियो, एक लाइन भन्नु न भन्नुभयो अनि मैले तिम्रो मलाई छोडेर जाने सोच, तिम्रो मलाई छोडेर जाने सोच र मेरो मृत्यु सँगै आओस्।
छोयो। मलाई झन् कति गाह्रो भयो होला त्यो बेला।
She is a strong lady. यस्तो मान्छेलाई माया गर्न सक्ने मान्छे, माया साथ जे भनौँ होइन, जो पायो त्यसले सक्दैन
पोसिबल हुँदो रहेछ त है,
हुन्छ।
मान्छे यस्तो पनि भेटिँदो रहेछ त, जसले चाहिँ साँच्चीकै मनको सफालाई चाहिँ खोज्छ होइन?
अनि म चाहिँ के यो कस्तो हुन्छ भने if you are positive होइन, if you are positive, positive vibes come के, पोजिटिभ मान्छेहरू आउँछ क्या लाइफमा।
कनेक्टेड हुन्छ।
जब तिमी नेगेटिभ हुन्छौ नि अनि त डोरी पासो औषधि विष दुनियाँ दिवाना आइहाल्छ नि त्यो। You have to be positive. त्यो पोजिटिभिटीले, सकारात्मकताले, सकारात्मक निम्तो नि त नि। मर्नु त छँदैछ नि, जो पनि मरिहाल्छ नि यहाँ, को छ र अजम्बरी अमर यहाँ, मरिहाल्छ नि। म चाहिँ त्यही भएर अनि हेर्नु न मेरो स्माइल
हो त्यही त, कस्तो स्विट है। कुनै बेलामा मैले धर्म गरेछु अथवा केही भएर यो सबै कुराहरू मिलिराखेको छ टाइपको हुन्छ कहिले कहिले?
हुन्छ। किन भन्दा म बिरामी गर्छु गर्छु, what you give what goes comes around भने जस्तो होइन, हुन्छ त्यो।
कतिको विश्वास गर्नुहुन्छ त्यो हुन्छ नि, कर्मा रिटर्न्स भन्छ नि त्यसमा? तपाईँहरूले केही लाइक भविष्यको प्लानहरू पनि केही बनाउनु भएको छ कि?
छ
अहिले भन्न चाहिँ मिल्दैन।
छमै सीमित राखौँ, छ छ किन नराख्नु, छ नि।
छ नै छ होइन?
यत्तिकै उठेर यहाँसम्म आउने मान्छेले आफ्नो फ्युचर सोच्दैन होला, सोचिहाल्छ नि अवश्य। तर मेरो कस्तो छ भने त्यो प्रष्ट फिलिङ चाहिँ, if someone wants to go let them go. त्यो जकडेर नराख क्या, त्यो हुँदैन क्या, त्यसले काम गर्दैन।
जबरजस्ती बाँधेर चाहिँ ह्याप्पी हुन सकिन्छ फेरि? आफूले माया गरेको मान्छे गाह्रो होला नि।
आफ्नै शरीर आफैले त हुँदा त सकिया छ त्यो त। अब कस्तो भन्दा if someone is happy, think about someone's happiness, त्यो हुन सक्नु पऱ्यो क्या।
अरूको खुसीमा पनि खुसी चाहिँ हुन सक्नुपर्छ, प्रेममा त्याग पनि हुन्छ भन्छ नि होइन?
हजुर हजुर, सेम ठ्याक्कै त्यही हो, बलिदान भन्छ नि होइन, त्यस्तै क्या। त्यो कसैको खुसीको लागि पनि त्याग्न सक्नुपर्छ, कसैको खुसीको लागि आफू खुसी हुन सक्नुपर्छ भन्ने कुरा हो नि त। किन भन्दा आफूसँग भएर यो स्टेटमा म यस्तो अवस्थामा छु, भोलि जे पनि हुनसक्छ होइन। अनि if she finds or if he finds someone better, that's okay, that's okay with me. मसँग चाहिँ कोहीसँग त्यस्तो हुँदैन, मैले माया गरेपछि किन हुँदैन, होस् त्यो अर्कै किसिमको हुन्छ त्यो होइन। तर मलाई चाहिँ त्यो
जे छ एकदमै नर्मली चल्ने।
मलाई चाहिँ What ever life gives होइन, I can accept easily. म चाहिँ त्यो सहर्ष स्वीकार दिन्छु क्या।
के रहेछ त प्रेम भने चाहिँ
प्रेम शक्ति हो नि,
है?
शक्ति हो। जो साँचो प्रेम हुन्छ, साँचो प्रेम त्यो आफूले आश मात्रै गर्ने होइन क्या, दिन नि सक्नु पऱ्यो नि त। ऊ प्रेममा छ, ऊ जान चाहन्छ, जाऊ, तिम्रो लाइफ राम्रो बन्छ, जाऊ। त्यो भोलिको दिन देखाएको छैन, उसले राम्रो सोचेर गयो, भोलि नराम्रो नै हुनसक्छ, that is her part, his part होइन। तर आफूले चाहिँ रेडी हुनुपर्छ क्या। जिन्दगीमा सबभन्दा प्रिय भनेको के हो? बाबा आमा होइन। त्यसले त छोडेर जान्छ कुनै दिन, छोड्दैन, एक्सेप्ट गर्न सक्नुपर्छ।
एक्सेप्ट गर्नुपर्छ त्यो कुरा।
यत्तिको स्ट्रङ चाहिँ बस्नुपर्छ, आफू रेडी हुनुपर्छ क्या पहिले। जस्तो स्काउटमा बी प्रिपेयर्ड भन्छ नि, त्यही हो क्या।
भनेपछि अब उहाँको लागि एउटा फेरि कविता सुनौ।
कति मिठो बोल्छिन्, मलाई हेर्दै एकहोरो टोलाइरहन्छन्, मेरो वाहियात कुरामा पनि खित्का छोड्दै हाँस्छिन्। किन होला कुन्नी? मुर्झाएको फुल भनेर होला, उडाएको धुल भनेर होला, ऊ मर्छ भनेर होला, सायद ऊ मर्छ अब भनेर होला। मुस्कुराउँदै बोल्छिन्, हर कुरा ध्यान दिएर सुन्छिन्, मायालु नजरले हेर्छिन्। किन होला कुन्नी? डाँडाको जुन भनेर होला, म शान्त आज भनेर होला, ऊ मर्छ भनेर होला, सायद ऊ मर्छ अब भनेर होला। हो हस् हुन्छ, हो हस् हुन्छ, हर प्रश्नको जवाब दिन्छन्। कति गफाडी हजुर त भन्छन्, बस खुसी भइदिन्छन्। किन होला कुन्नी? तेल सकिनै लागेको दियो भनेर होला, निभ्नै आँटेको टुकी भनेर होला, ऊ मर्छ भनेर होला, सायद ऊ मर्छ अब भनेर होला।
सुनाउनु भयो, केही आयो रियाक्सन त्यसको, मतलब हुन्छ नि?
आँसु रियाक्सन। किन यो कस्तो स्टेटमा थियो भन्दा, म मन पराउँछु, उनी पनि बोल्छिन्, हाँसी खुसी छिन् होइन, मरिहाल्छ भनेर हो कि बा यस्तो क्या आउँदैन त यो फिलिङ, त्यस्तो क्या अब ठिक छ भने जस्तो क्या अब।
त्यही प्रपोज चाहिँ एकपल्टमै एक्सेप्ट भयो कि कस्तो थियो त्यो चाहिँ?
नर्मल्ली भेटियो होइन, भेटियो अनि त्यसपछि नर्मल टेक्स्टहरू च्याटहरू भइरहन्छ नि त, त्यस्तै त्यस्तै हुँदा हुँदै यस्तो कविताहरू मार्फत गर्दा गर्दै कता कता गफै गफमा भयो। उहाँ अझै पनि भन्नुहुन्छ के गरी भयो भयो भन्नुहुन्छ क्या अब त्यो कसरी भयो भयो क्या अब त्यो
अझै पनि थाहा छैन कुन बेला कहाँ कोसँग प्रेम हुन्छ भन्ने चाहिँ थाहा हुँदैन भने यही हो।
केले ट्रिगर भयो, कसरी भयो। म सोध्छु नि त कहिले कहिले, कसरी तपाईँलाई मेरो यत्रो माया लाग्यो भन्छु क्या। साथ दिनु अनि त्यसपछि माया दिनुमा अलिकति फरक चाहिँ छ क्या, अनि माया र साथ त दुइटै पाएको छ नि त।
ओहो।
अनि सोध्छु क्या म कहिले कहिले, अनि खै कसरी भयो भयो तपाईँ त्यस्तै हुनुहुन्छ भन्नुहुन्छ क्या।